प्रधानमन्त्री केपी शर्मा ओलीले 6 महिनाको अवधिमा दुई पटक प्रतिनिधि सभा विघटन गरे र दुवै पटक आवधिक निर्वाचनको मिति तोके। संविधानमाथि कुल्चिएर चालिएको कदममा राष्ट्रपतिको साथ पाएका ओली गणतन्त्र विरोधी भन्दै विपक्षीले व्यवस्था नै सङ्कटमा परेको आरोप लगाइरहेका छन्। स्वयं प्रधानमन्त्री ओली भने संविधान रक्षकको भूमिकामा रहेको सर्वोच्च राष्ट्रपति संस्थामाथि गम्भीर प्रश्न उठाएर गणतन्त्रलाई कमजोर बनाएको आरोप लगाएका छन्। ठिक यसै बेला संसदीय व्यवस्थालाई दलाल पुँजीवादको रूपमा अर्थ्याउँदै आएका नेत्र विक्रमचन्द विप्लव जस्ता उग्र वामपन्थीहरूले निर्वाचन होइन जनमत संग्रहको माग गरिरहेका छन्। राजतन्त्र पक्षधरहरू भने दलहरू बीचको अन्तर कचिङ्गललाई अस्त्र बनाएर राजसंस्था पुनः स्थापनाको विकल्प नरहेको ढोल पिटिरहेका छन्।
यो अहिले संसद विघटन, अदालतमा मुद्दा, यो प्रदेशको तपाईँको विघटन गठन, मन्त्री थप्ने हाल्ने, यो सब कुरो हेर्दा यो व्यवस्था असफलतातिर गयो। अब चुनाव भए पनि समस्याको समाधान हुँदैन, संसद पुनर्बहाली भए पनि झन्डै यही संसदबाट सिक्किमीकरण हुन सक्छ। म यसलाई केलाई दोष दिन्छु भने यो प्रणाली नै हामीले गलत ल्यायौँ। यो रूपको संसदीय प्रणाली अब नेपालमा फेल भयो। यसको विकल्पमा अब हामीले सोच्नु पर्यो। त्यही सोच्ने क्रममा हामीले नेपालका लागि नेपाली पार्टीले अधिकारविहीन राजा राखौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, 5 वर्ष स्थायी सरकार चल्छ, सानो संरचना ल्याउँ। यो बहुदलीय व्यवस्था चलाउन त यी मान्छे फिटै रहन्छन् नि।
यसले विश्वकै उत्कृष्ट भनिएको संविधान र जनताको खुन पसिनाले आर्जित व्यवस्था नै सङ्कटमा परेको छ। संविधानको अक्षर, भावना र मर्म तथा सर्वोच्च अदालतको ऐतिहासिक फैसला विपरीत पुनः प्रतिनिधि सभा विघटन गरी प्रधानमन्त्री ओलीले नागरिकको सार्वभौमिकतामाथि नै आक्रमण गरे। सवाल केवल प्रतिनिधि सभा विघटनको मात्र होइन, ऐतिहासिक जनआन्दोलनबाट स्थापित संघीय लोकतान्त्रिक गणतन्त्र र जननिर्वाचित संविधान सभाबाट निर्मित संविधान रक्षाको पनि हो। तर सत्तापक्ष र प्रतिपक्षले देखाउँदै आएको जालसाँचीले जनताको बलबाट स्थापित व्यवस्था नै धर्मराएको छ। संसदीय अभ्यास बाहिर रहेका दलहरूले यसलाई व्यक्तिवाद हाबी हुँदा व्यवस्थामाथि प्रहार भएको बताउँछन्।
जहाँसम्म विकल्पको कुरो छ त्यसमा दुईवटा कुरा, एउटा चाहिँ तपाईँको यो व्यवस्थाले काम गरेन, हिजोको व्यवस्थातर्फ जानु पर्यो भन्ने कुरो जुन छ त्यो त हुन सक्ने कुरै भएन। हिजोको व्यवस्थाहरूभन्दा यो मात्र रूपमा यो ठिकै नै हो, यो लोकतान्त्रिक गणतन्त्र, तर यसले चाहिँ तपाईँको आम नेपाली जनताको हितको पक्षमा काम गरेन, मूलत दलाल पुँजीपतिहरूको सेवा गर्यो है, एउटा प्रतिक्रियावादी व्यवस्था सेवा गर्यो। त्यसो भएको हुनाले हामीले यी यसको विकल्पमा एउटा जनगणतन्त्रको थापना गरेर अगाडि जानुपर्छ भन्ने पक्षमा हामी छौँ।
संविधान रक्षकको जिम्मा पाएको राष्ट्रपति संस्थाले अपनत्व लिन नसकी भक्षकको रूपमा उभिएको छ। जनताका जीवन परिवर्तन र यो व्यवस्था परिवर्तनका लागि अपनत्व लिएका नेताहरू नै गणतन्त्र र संविधान धरापमा परेको भनेर रोइकराई गरिरहेका छन्। अहिलेकै अवस्थामा अघि बढे व्यवस्था नै नरहने प्रधानमन्त्रीका निकटस्थहरू नै बताउन थालेका छन्।
संविधान भर्खर आएको छ, कानुनहरू भर्खर बनाउँदैछौँ, यस्तो बिचमा हामी विवादमा पार्टीगत स्वार्थ, आफ्ना व्यक्तिगत स्वार्थहरूमा बढी अल्मलियौँ भने यो व्यवस्था धराशायी बन्न सक्छ है। यसको स्वामित्वमाथि प्रश्न उठ्छ है। राष्ट्रपति माथिको एट्याक र राष्ट्रपतिलाई विवादमा तान्ने कुरा जे हिसाबले गरिन्छ र त्यसलाई चाहिँ डिफेम गरिन्छ, त्यो अन्ततोगत्वा गणतन्त्र विरोधीहरूकै मतलब चाहिँ लागि बल पुग्छ।
उसो त विसं 2062 साल मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे सम्झौतापछि नै मुलुक अग्रगमनबाट चुकेको कतिपयको बुझाइ छ। किनकि 12 बुँदे सहमति दिल्लीमा हुनु नै नेपाली राजनीतिमा भारतीय हस्तक्षेपको बीजारोपण भएको व्याख्या हुने गरेको छ। संविधान जारी भएपछि मधेस केन्द्रित दल र भारतले संयुक्त रूपमा नाकाबन्दी समेत गरेका थिए। तिनै तहका निर्वाचनमा भाग लिएर ओली सरकारमा समेत सहभागी भए पनि हालसम्म जसपाले पूर्ण रूपमा संविधानको स्वामित्व ग्रहण गरेको छैन। अहिले आएर प्रधानमन्त्री ओलीले आकस्मिक रूपमा संविधान संशोधन कार्यदल गठन गरेका छन् भने नागरिकता सम्बन्धी अध्यादेश पनि जारी गरिएको छ, जसमा पनि लैनचौर र दिल्लीको विशेष सम्बन्ध रहेको अनुमान लगाइन्छ। नेपालको नयाँ नक्सा संविधानको अभिन्न अङ्ग भएपछि संविधान र प्रतिनिधि सभाप्रति भारत थप रुष्ट भएको घाम जत्तिकै छर्लङ्ग छ। अझ कार्तिक 5 गते मध्यरातमा ओली र प्रमुख सामन्त गोयल बीच बालुवाटारमा 3 घण्टा लामो रहस्यमय गोप्य वार्ता भएपछि नाटकीय रूपमा ओली र नयाँ दिल्ली बीच सम्बन्ध सुधार हुँदै गएको छ। यसर्थ शक्ति केन्द्रको निर्देशनमा नाच्ने नेपाली नेताहरूकै कारण लोकतन्त्र र संविधान विरुद्ध प्रपञ्च रचिँदै गरेको महसुस नेपाली जनतामा हुन थालेको छ। यो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष भेके थापा, काठमाडौँ।